जाँदाखेरि चाहिँ 1200 रुपियाँमा टक्क लाएर दुप्चेश्वर दर्शन गरेर काठमाडौँ पुग्न पाउनुहुन्छ।
1200 रुपियाँमा प्याकेजमा खाना र उसमा पाइयो, चिया खान्छु, अन्य खर्च गरेर 1300 रुपियाँ मजासँग काठमाडौँ जति मजासँग पुगिन्छ।
हजुरको गाडी यो 31 जना अट्ने सिट भएको गाडी।
हजुर, पछाडि 27 अगाडि 4।
हजुर, अगाडि पनि कति कम्फर्टेबल छ सबै सिटहरू?
यो त पछाडि त पुरै कम्फर्टेबल छ, अगाडि चाहिँ त्यति ठिक ठिकै छ।
ठिक ठिकै छ है।
हजुर, यो चाहिँ जम्मै फोल्डिङ हुन्छ, यो सिटहरू यसरी जान्छ।
अब यो हजुरको सिट सोफा सिट हो यो चाहिँ हजुरको इभी गाडी है।
हजुर, यो सोफा। हजुर, यी
यसमा चाहिँ सिट क्षमता कति छ?
यसमा हाम्रो 14 सिटहरू
14 सिटर छ, 14 जना आरामदायी यात्रा गर्न सकियो।
आरामदायी, एकदम आरामदायी, पुरै जापानी सिट हालेको छौँ हामीले, यो कम्पनीको सिट फ्याँकेर।
आउँदा हुन्छ, राम्रो छ।
आउँदा हुन्छ है।
कन्ट्याक्ट गर्नुहोस्, यहाँ नम्बर दिइरहेको होला।
ड्राइभरहरू चाहिँ कतिको राम्रा रहेछन्?
ड्राइभरको त अब एकजना भर्खरहरू नभन्नु न, एकजना त चिनेछु।
होइन, ड्राइभर चाहिँ कतिको राम्रा रहेछन्, गाडी कतिको राम्रो चलाउँदा रहेछन्?
ठिक छ ड्राइभर, होइन राम्रो चलाउनु।
एकदम शक्तिशाली देवता हुनुहुन्छ। महिला पनि आफूलाई पनि मलाई पनि विश्वास छ, म पनि केही कुरा माग्दाखेरि मैले पनि पाएको छु। त्यस कारणले एकचोटि चाहिँ सकेसम्म यो नुवाकोटको दुप्चेश्वर महादेवको चाहिँ दर्शन गरेर पुण्य कमाऊ भन्ने। कन्ट्याक्टमा रहनुभयो भने हामीसँग स्कर्पियो छ 9 सिटरको, त्यसपछि गएर माइक्रो बस छ हाइस, त्यसपछि यो टुरिस्ट बस छ।
दुप्चेश्वरमा मात्रै हो कि अन्त पनि लानुहुन्छ गाडीहरू?
हाम्रो देशैभरि हुन्छ। के अरे गोसाइकुण्ड।
एडभेन्चर नेपाल ट्राभल एन्ड टुरको सञ्चालकज्यू हुनुहुन्छ र विशेष गरी हामी काठमाडौँबाट दुप्चेश्वरसम्म लाग्ने गाडीको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम हजुरलाई स्वागत छ दाइ।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मोहन गिरी।
मोहन गिरी है। Adventure Nepal travel and tour तपाईँहरूको अहिले सञ्चालन गरिराख्नु भएको छ। दुप्चेश्वरमा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो गाडी सञ्चालन?
हामीले लगभग पहिल्यैदेखि हो, अहिले चाहिँ यो दुप्चेश्वर यो सोमबारे मेलालाई, साउने मेलालाई लक्षित गरेर चाहिँ हामीले काठमाडौँ माछापोखरी बुद्ध मलबाट बिहान 6:30 बजे चाहिँ ल्याउँछौँ।
हजुर,
फेरि यहाँ दर्शन गराएर यहाँको अर्ग्यानिक खाना खुवाएर हामी फेरि उहाँ बेलुका पर छोडिदिन्छौँ।
यो साउन महिनाभरिलाई मात्रै हो कि तपाईँहरूको फोकस अरू बेलामा नि चल्ने?
होइन, अरू बेला यो 24 आवरै हुन्छ, यो चाहिँ अरू महिना पनि हुन्छ।
20। हजुर,
तपाईँहरूको यो कन्ट्याक्टमा रहनुभयो भने हामीसँग स्कर्पियो छ 9 सिटरको, त्यसपछि गएर माइक्रो बस छ हाइस, त्यसपछि यो टुरिस्ट बस छ।
दुप्चेश्वरमा मात्रै हो कि अन्त पनि लानुहुन्छ गाडीहरू?
हाम्रो देशैभरि हुन्छ। के अरे गोसाइकुण्ड, अप्पर मुस्ताङ, मुस्ताङ, तातोपानी, पाथिभरा, खटाङ हलेसी, कालिन्चोक, दोलखा, विभिन्न देशैभरि, इन्डिया पनि लगिन्छ।
हजुर हजुर। अब विशेष गरी यो गाडीमा कति सिट क्षमता हो, कतिजना अट्छन्, के कसो छ?
यसमा चाहिँ पछाडि कम्फर्टेबल 27 सिट छ, अगाडि 4 सिट छ, 31 सिट।
हजुर, 27 र 4 गरेर 31 सिट छ है।
हजुर,
31 जनाले चाहिँ मजाले आउन सकियो।
आरामदारी मजाले बस्न सोफा सिट छ, भित्र गएर हेर्न पनि सकिन्छ।
हजुर, आज चाहिँ कतिजना पेसेन्जर ल्याउनु भएको छ?
हामीले 30 जना लिएर।
30 जना आज ल्याउनु भएको छ है। अब यो काठमाडौँबाट दुप्चेश्वरसम्म दर्शन गर्न आउँदा चाहिँ के कति खर्च लाग्ला त्यो पनि अलिकति हजुरले प्रष्टसँग बुझ्ने गरी बताइदिनु न।
यो चाहिँ हामीले अहिले चाहिँ प्याकेज पनि छ हाम्रो।
हजुर
अब यो कोही खाना खाने कोही नखाने भन्नुहुन्छ, बढी जस्तो चाहिँ व्रत बस्नु हुँदो रहेछ अहिले साउन महिनामा।
हजुर
त्यस कारणले हामीले चाहिँ गाडी भाडा मात्रै हाइसमा 1000 रुपियाँ ल्याएको छौँ जान आउन।
हजुर हजुर
अनि धेरै ग्रुप भएको ठाउँमा चाहिँ वहीँ घर घरै पुगेका छौँ।
हजुर।
एकजना दुईजनाको लागि चाहिँ गएको छैनौँ, हामी माछापोखरीबाट उठाएको छौँ। अरू
हाइस भनेको यो गाडीमा आउन पनि हजारै हो आउन जान?
हजुर, यसको पनि हजारै ल्याएको छौँ।
अब जस्तो तपाईँको यो ठुलो गाडी अनि सानो गाडीहरू पनि छन्, इभी गाडीहरू पनि छन्।
हजुर छन्, इभी गाडी पनि छन् हाम्रो 5-7वटा।
कति रुपियाँ छ इभी गाडीमा चढ्नलाई? कति रुपियाँ छ यो गाडीमा चढ्न कति रुपियाँ छ? अनि सिटको कम्फर्टेबल कतिको छ?
बस्नलाई चाहिँ यसमा एकदम सोफा सिट छ बसमा, त्यसमा पनि हाइसमा सिट राम्रै छ, नराम्रो छैन।
हजुर
हामीले चाहिँ लोकल होइन, एउटा टाढाको लागि भनेर सिट राम्रो खालको हालेका छौँ, कम्पनीबाट आएको भन्दा फरक त्यो सिटलाई चाहिँ चेन्ज गरेर टक्क हालेका छौँ।
हजुर, अलिक कम्फर्टेबल सिट हो।
हजुर,
ल सर, तपाईँको गाडीको सिट पनि हेरौँ न हामी भिजिटमा हजुरको गाडीको सिट पनि हेरौँ।
हस् जाउँ।
ल है, हजुरको गाडी यो 31 जना अट्ने सिट भएको गाडी।
हजुर, पछाडि 27 अगाडि 4।
हजुर, अगाडि पनि कति कम्फर्टेबल छ सबै सिटहरू?
यो त पछाडि त पुरै कम्फर्टेबल छ, अगाडि चाहिँ त्यति ठिक ठिकै छ।
ठिक ठिकै छ है।
हजुर, यो चाहिँ जम्मै फोल्डिङ हुन्छ, यो सिटहरू यसरी जान्छ।
अब यो हजुरको सिट सोफा सिट हो यो सोफा सिट है।
हजुर, यो सोफा सिट
कतिको आरामदायी छ?
एकदम।
यात्रुहरू के भन्नुहुन्छ यो गाडीमा चढिसकेपछि आरामदायीको हिसाबले कतिको आरामदायी छ?
हामीले चाहिँ काठमाडौँबाट यहाँसम्म 65 किलोमिटर छ। हामीले 3.5 घन्टा लाएर बिस्तारै आरामदारी बिचबिचमा रोकेर पानीका झरनाहरू भएको ठाउँमा रोकेर पिसाब सिसाब फेराएर खोलाहरूमा फोटो खिचाउँदै एकदम आरामदारी लिएर आउँछौँ।
मनमोहक दृश्यहरू अवलोकन गराउँदै दुप्चेश्वर दर्शन गराएर लानुहुन्छ।
अत्यन्तै खुसी बनाएर ल्याउँछौँ। हजुर,
अब यहाँ दुप्चेश्वर आइपुग्न चाहिँ कति टाइम लाग्ला? धेरैजनाले सोधिरहने कुरै प्रश्नै यही छ दाइ। अब तपाईँहरू त यहीँको चालक पनि हुनुहुन्छ, कति समय लाग्ला, कतिको सहज छ, गाह्रो थकाइ लाग्ने केही?
त्यो चाहिँ ट्राभल पनि हाम्रो, गाडी पनि हाम्रै, सेवा हामी आफै दिन्छौँ। हामी सबै आफू ड्राइभरहरू छौँ।
हजुर
काठमाडौँबाट दुप्चेश्वरसम्म जम्मा 65 किलोमिटर छ।
हजुर
बसमा आउँदा हामी 3.5 घन्टामा ल्याउँछौँ बिस्तारै आरामले।
हजुर।
यो माइक्रोमा सानो गाडीमा आउँदा 3 घन्टामा आइपुग्छ।
बसमा आउँदा 3.5 घन्टा, अर्को सानो गाडीमा आउँदा 3 घन्टामा ल्याइ पुर्याउनुहुन्छ।
3.5 घन्टा, हजुर 3 घन्टा।
अब यो दुप्चेश्वर दर्शन गर्न चाहिँ कति समय लाग्ला?
यहाँ चाहिँ अब शनिबार र सोमबार चाहिँ अहिले साउनको मेला चले हुनाले अत्यन्त भिडभाड छ।
हजुर
यहाँ अहिले 3 घन्टादेखि 4 घन्टासम्म लाइन बसेर भक्तजनहरू आइपुग्नुहुन्छ।
हजुर।
अन्य दिनहरूमा चाहिँ यस्तो हुँदैन, 1-1.5 घन्टामा आरामसँग दर्शन गरेर फर्किन सक्छ।
अब हजुरहरूले जुन दुप्चेश्वर दर्शन गर्न जानुहुने तपाईँहरूले ल्याएको भक्तालुजनहरूलाई चाहिँ होल्ड गरेर सबैजना आइसकेपछि लानुहुन्छ कि होइन हतार छ भनेर लानु, के छ त्यो सुविधा?
हामीले चाहिँ जतिजना आउनुभएको छ उहाँहरू जति ढिला गरे पनि बेलुकैसम्म भए पनि पर्खेर लान्छौँ। हामी त्यसरी हतार गर्दैनौँ।
बेलुका कति बजीसम्म पर्खिनुहुन्छ?
उहाँहरू दर्शन गरेर नआउन्जेलसम्म हामी पर्खिरहन्छौँ।
उहाँहरू नआउने बेलासम्म तपाईँहरू पर्खिनुहुन्छ।
हजुर हजुर
अब 1000मा यति राम्रो आरामदायी सिटमा टक्क बसेर दुप्चेश्वर दर्शन गर्न आउन पाइयो होइन त?
हजुर हजुर, एकदम आरामदायी। हामी खाना पनि खाना खाने भन्नेलाई चाहिँ हामी यहीँको नेचुरल खाना, यहीँको कोही माछा मासु खाने भन्नेलाई लोकल माछाहरू पाइन्छ यहाँ, लोकल चामलहरू यहाँ शिखर बेसीको प्रख्यात लोकल
हजुर। अब खाना पनि महँगो होला नि दाइ यहाँ, अब के छ?
खाना यहाँ भेज खाना 200 रुपियाँमा।
200 रुपियाँमा खाना पाइयो भनेको मतलब अब भेज खाना खाने मान्छेले 1200 रुपियाँमा मजाले खाएर होइन, अब बिहान त नखाइकन आउनुहुन्छ, जाँदाखेरि चाहिँ 1200 रुपियाँमा टक्क लाएर दुप्चेश्वर दर्शन गरेर काठमाडौँ पुग्न पाउनुहुन्छ।
हजुर हजुर, 1200 रुपियाँमा प्याकेजमा खाना र उसमा पाइयो। चिया खान्छु, अन्य खर्च गरेर 1300 रुपियाँमा मजासँग काठमाडौँ जति मजासँग पुगिन्छ।
दुप्चेश्वर दर्शन गरेर मजाले भगवान्सँग।
हजुर, दर्शन गरेर।
केही थाहा छ तपाईँलाई दुप्चेश्वरको महिमा हजुरलाई?
यहाँको विषय चाहिँ यस्तो छ कि यहाँ चाहिँ नबोल्ने मान्छेहरू बोल्ने पनि धेरै मान्छे बोलेको पनि थाहा पाइयो। हाम्रै छिमेकमा पनि यस्ता मान्छेहरू बच्चाहरू नहुनेको बच्चा भएको थाहा छ।
हजुर।
गाईहरू चाहिँ थारो बस्यो ब्याएन भनेर दाम्लाहरू चढाएर यहाँ ल्याएर ढोकेर गएपछि
अब पछिल्लो समय हजुरहरूले जुन यो ट्राभलको एउटा काम गरिराख्नु भएको छ होइन, अलिकति अहिले चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि दुप्चेश्वरमा अलिकति भक्तालुजनहरू बढ्या हो?
अत्यन्तै बढेको छ। यो पहिलाको भन्दा अहिले अत्यन्तै बढेको छ।
हजुर
हामी चाहिँ यहीँ जन्मेको, हाम्रो घरै नुवाकोट, यहाँबाट चाहिँ लगभग 17-18 किलोमिटरमा हाम्रो घर छ।
हजुर
हामीहरू सानो उमेरमा आउँदा पनि स्कुल पढ्दाखेरि पनि यस्तो विधि भिडभाड थिएन।
हजुर।
मान्छेहरूको आस्था विश्वास यहाँको चाहिँ एउटा चिज मागेपछि जे मागे पनि पुग्छ भन्ने यहाँको भनाइ छ।
एउटा किंवदन्ती, एउटा चाहिँ विश्वास गरिएको छ, त्यो कारणले तपाईँहरूले चाहिँ विशेष गरी दुप्चेश्वरलाई नै फोकस गरेर अहिले चाहिँ यो व्यवस्था गरिराख्नु भएको छ गाडीको।
हजुर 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 हजुर। हामीले चाहिँ विशेष गरी यहाँको चाहिँ हाम्रो जन्म पनि यहीँ भयो, हाम्रो कर्म पनि, हामीले काम पनि यहीँ गरौँ भनेर धार्मिक
अब धेरैजना भक्तालुजनहरू आउन त मन गर्नुहुन्छ होइन, तर बाटोको बारेमा पनि सोध्नुहुन्छ कि धेरैजनाले। अब तपाईँ त यही क्षेत्रमा चलाए चालक मान्छे, कतिको सजिलो छ बाटो?
यो बाटो पहिला हामी चाहिँ यहाँ आउन चाहिँ ककनी घुमेर आउँथ्यो, 9 घन्टासम्म लाग्थ्यो।
हजुर।
हामीले चाहिँ यहाँ यात्रा गर्ने बेलामा त्यस्तो अवस्था अहिले छैन। अहिले काठमाडौँको माछा पोखरी पनि यहाँ 65 किलोमिटर छ, पुरै पिच हो। काहीँ 1 किलोमिटर काहीँ कच्ची होला, नत्र भने सबै पुरै पिचै पिच हो।
पुरै पिच,
आनन्द आरामदारी आउन सकिन्छ।
आरामदायी आउन सकिन्छ, बुढाबुढी मान्छेहरूलाई पनि सहज रूपमा आउन सक्छ भन्नुहुन्छ।
हजुर हजुर, कुनै लचाक लुचुक हल्लिने कुनै सम्भावना छैन। आनन्दले आउने, पिचै पिच बाटो छ, दर्शन गर्ने बेलैमा काठमाडौँ पुगिन्छ।
हजुर। बेलैमा काठमाडौँ यहाँबाट दर्शन गरेर बेलैमा काठमाडौँ पुग्न सकिन्छ।
हजुर,
अब हामीलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ विभिन्न माध्यमहरूबाट, अब तपाईँले उहाँहरूलाई चाहिँ कसरी चाहिँ दुप्चेश्वर दर्शन गर्न आउने कसरी निम्तो गर्ने?
उहाँहरूलाई चाहिँ एउटा कस्तो खालको भने यहाँको एकदम शक्तिशाली देवता हुनुहुन्छ। महिला पनि आफूलाई पनि मलाई पनि विश्वास छ। म पनि केही कुरा माग्दाखेरि मैले पनि पाएको छु। त्यस कारणले उहाँ एकचोटि चाहिँ सकेसम्म यो नुवाकोटको दुप्चेश्वर महादेवको चाहिँ दर्शन गरेर पुण्य कमाऊ भन्ने छन्।
कसरी सम्पर्क गर्ने दाइ त्यो पनि?
यसमा चाहिँ हाम्रो अनलाइन हाम्रो नम्बरहरू राखेको छौँ, त्यसमा चाहिँ
हजुर। अब जस्तो तपाईँहरूलाई स्क्रिनमा दिएको नम्बरमा फोन गर्दा हुन्छ, स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूको नम्बर राखिदिँदाखेरि तपाईँहरूलाई सम्पर्क गर्दाखेरि मजाले यो गाडीमा आउन सकियो।
हजुर मजाले हुन्छ। हामीले त्यहाँ 3वटा नम्बर छ, हजुरहरूले चोइस गर्नुहोस् कतिजना ग्रुप हुनुहुन्छ।
हजुर।
थोरै भए सानो गाडी छ, धेरै भए ठुलो बस छ। हामीसँग 3 साइजको गाडीहरू छन्।
अब जस्तो बुकिङ गर्न पर्यो भने सस्तो महँगो के छ तपाईँहरूको? जस्तो कसैलाई चाहिँ हामी गाडी नै बुकिङ गर्छौँ भन्यो भने चाहिँ एभरेजमा कतिसम्ममा चाहिँ ल्याउन सक्नुहुन्छ यहाँ?
हामीले बसै उहाँले रिजर्भ गर्नु हो भने हामीले 22-23 हजारमा ल्याउँछौँ।
हजुर।
होइन सानो गाडी इबी गाडी हाम्रो 14-15 सिटरको भने हामीले 12-13 हजारमा गाडी नै पठाउन सकिन्छ। ठाउँ हेरेर टाढा भयो भने अलिकति प्लस पोइन्ट गर्नुपऱ्यो, नजिकै छ भने
अब जस्तो उहाँहरूले बुकिङ गर्ने खण्डमा अब तपाईँहरू घरमै पिकअप गर्न जानुहुन्छ कि जानुहुन्न, के छ त्यसको लागि?
हामीहरू जान्छौँ। हामीहरू यो हाम्रो सानो गाडी जान्छ, बस चाहिँ जाने सम्भावना हुँदैन।
हजुर,
सानो गाडी इबी र स्कर्पियो चाहिँ हामी घर घरै पुग्छौँ।
घर घरमै पुर्याएर ल्याउनुहुन्छ आनन्दले।
हजुर हजुर, लाने ल्याउने गर्छौँ।
अब चाहिँ अबको चोइस एडभेन्चर नेपालसँग चाहिँ ट्राभल गर्दा ढुक्क हुनुहोस् भन्नुहुन्छ।
हजुर, मजासँग ढुक्क भएर यात्रा गर्दा हुन्छ।
चाहिँ हजुरको इभी गाडी है, यसमा चाहिँ सिट क्षमता कति छ?
हजुर, इबी यसमा हाम्रो 14 सिटहरू
14 सिटर छ, 14जना आरामदायी यात्रा गर्न सकियो।
आरामदायी, एकदम आरामदायी, पुरै जापानी सिट हालेको छौँ हामीले। यो कम्पनीको सिट फ्याँकेर कम्फर्टेबल बनाएको छौँ।
कम्फर्टेबल बनाउनु भएको छ, जापानिज सिट हालेर कम्फर्टेबल आरामदायी यात्रा गर्न सकियो।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ भाडा के छ, बराबरै हो?
यसमा चाहिँ भाडा हामी घर घर पुग्छौँ, पर पर्सन 1000 रुपियाँ ल्याएको छौँ अहिले।
हजुर। ए घर घरै पुग्दाखेरि चाहिँ एकजना बराबर आउने जाने 1000 रुपियाँ।
हजुर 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 हजुर।
ए अब हामी हजुरको गाडीको सिट हेर्छौँ है। हजुरको यो एकदम राम्रो लागेको गाडी पनि इबी गाडी, यहाँ मजाले चल्छ है इबी गाडी।
एकदम मजासँग आरामदारी, कहीँ रोकिँदैन, एकदम आनन्दले आउँछ, आनन्दले।
अब यदि तपाईँहरूको गाडी बिग्रिएमा केही भएको खण्डमा चाहिँ केही व्यवस्था गर्नुभएको छ?
हाम्रो तुरुन्तै, हाम्रो यहाँ चाहिँ 4वटा गाडी ननस्टप चलिरहन्छ, तुरुन्तै रिपेस बिग्रेको खण्डमा 1 घन्टामा अर्को गाडी हामी दिइहाल्छौँ, तुरुन्तै दिन्छौँ।
तुरुन्तको तुरुन्तै गरिदिनुहुन्छ। हस् राम नमस्कार।
नमस्कार, हामी टेकुबाट आएको।
हजुर कहाँबाट आउनुभयो? टेकुबाट है।
हजुर
अब दुप्चेश्वर दर्शन गर्नुभयो, कस्तो लाग्यो हजुरलाई मन्दिर?
गरेँ, राम्रो छ, रमाइलो छ।
आज चाहिँ नयाँ गाडीमा आउनु भएको छ है, कतिको सहज लाग्यो गाडी चढ्दा?
हजुर हजुर, ठिक छ, गाडी पनि ठिक छ,
भाडा चाहिँ कतिको सस्तो महँगो लाग्यो?
ठिकै छ। भाडा त्यति महँगो भन्नु मिल्दैन, टाढा छ नि त, कति 62 किलोमिटर छ होइन काठमाडौँबाट, अनि त्यति ठिकै हो।
यति लामो बाटो छ है। हजुर हजुर। 500 रुपियाँ खुसी हुनुहुन्छ, आउन जान 1000 रुपियाँमा खुसी हुनुहुन्छ।
अँ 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 अँ
खाना चाहिँ कतिको मिठो लाग्यो हजुरलाई?
हामी होटेलमा खाँदैन, हामी घरबाट लिएर आएको।
ए घरबाटै ल्याउनु भएको?
अँ घरबाट लिएर आएको।
ए अब दुप्चेश्वर दर्शन गरेपछि आमाले चाहिँ कतिको खुसी लाग्यो मन्दिर आइपुग्दा?
धेरै खुसी, अब आफूले चाहेको ठाउँमा आउनु पाउँदा त धेरै रमाइलो नि।
कसरी थाहा पाउनुभयो आमा हजुरले दुप्चेश्वर महादेवको बारेमा?
ए हामी युट्युबबाटै थाहा पाएको हो। हजुर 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 हजुर।
युट्युबबाट हेर्नु भएको थियो अनि थाहा पाउनु भएको। अब यो गाडीमा चाहिँ आउने भन्ने सोच गर्नुभयो, आउनुभयो है,
अँ यो फेसबुकमै देखेको हो हामीले, अनि फोन गरेर कन्ट्याक्ट गरेर आएको।
फेसबुकमा देख्नुभयो। ए मन्दिर पुग्दा चाहिँ हजुरलाई कस्तो लाग्यो मन्दिर देख्दा?
राम्रो छ मन्दिर, अब भगवान् जस्तो चिज नराम्रो होला त अनि,
हजुरले सुन्नुभएको थियो दुप्चेश्वर महादेवको महिमा सुन्नुभएको थियो?
सुनेछु।
दुप्चेश्वर चाहिँ आफै उत्पत्ति हुनुभएको, उहाँ चाहिँ बढ्दै हुनुहुन्छ।
अँ अँ
हजुरलाई बढाए जस्तो लाग्यो त्यो
अब आजै हो पहिलोचोटि आएको, बढेको घटेको चाहिँ थाहा छैन मलाई, थाहा छैन।
याद भएन है? कति ठुलो देख्नुभयो कि सानो देख्नुभयो कि के देख्नु?
त्यो उसमा डोलेश्वर जस्तै, डोलेश्वरभन्दा अलिक ठुलो छ।
ए ठुलो देख्नुभयो है।
हजुर हजुर अँ
त्यो चाहिँ आफै उत्पत्ति भएको शिला भनेर भनिन्छ है आमा।
हजुर हजुर अँ हो,
अब के माग्नुभयो? मागेको कुरा त भन्नु हुँदैन भन्छन्,
त्यो भन्नु हुँदैन त, अब त्यो त जे छ मनमै छ नि, त्यसो भन्नै हुँदैन नि।
मनमै छ है। हस् आमा, हजुरलाई कतिको सहज लाग्यो यो गाडीमा यात्रा गरिराख्दाखेरि?
ठिक छ, राम्रो छ।
राम्रो छ।
अँ
अब नयाँ भक्तालुजनहरू आउँदै हुनुहुन्छ भने यो गाडीमा आउन सकिन्छ?
अँ आउँदा हुन्छ, राम्रो छ।
आउँदा हुन्छ है।
कन्ट्याक्ट गर्नुहोस्, यहाँ नम्बर दिएको होला।
ड्राइभरहरू चाहिँ कतिको राम्रा रहेछन्?
ड्राइभरको त अब एकजना भर्खरहरू नभन्नु न, एकजना त चिनेछु।
होइन, ड्राइभर चाहिँ कतिको राम्रा रहेछन्, गाडी कतिको राम्रो चलाउँदा रहेछन्?
ठिक छ ड्राइभर, होइन राम्रो चलाउँछ। अँ कोही कोही ठाउँमा चाहिँ बाटो बिग्रेछ अहिले पनि, कोही कोही त राम्रो, धेरै ठाउँमा राम्रै छ।
राम्रो चलाउँछ है। हजुर, प्रायः सबै राम्रै छ बाटो।
अँ सबै राम्रै छ। अँ
अब ड्राइभरले चाहिँ राम्रोसँग सुरक्षित यात्रा गरिदिएको छ भनौँ न।
हजुर हजुर हजुर, हस् ल, हस् त।
हस् हजुरलाई धन्यवाद है त।